व्यवसायको लागि खासै पैसा पनि थिएन। मम्मीले कति जम्मा गर्नुभएको थियो त्यही अब खोला काँडाहरू पहिले त बाला साला बोक्ने जमाना थियो, अहिले चाहिँ बाला बोक्नु दिँदैन। अनि 10,000 जति पैसा जम्मा गर्नुभएको थियो होला। चर्चबाट पनि आधी पैसा चाहिँ 10,000 जति हालिदियो। अनि त्यही पैसाले अनि के भने त्यतिखेर म त साइकल चलाउन सक्दिनँ थिएँ, दाइले चाहिँ साइकल अलिअलि गरेर त्यस बुढो साइकललाई खल्लो खुल्लो गरेर चलाउँथ्यो बिस्तारै बिस्तारै, त्यो कैँची हुन्छ नि मुनिबाट त्यो खुट्टा छिराएर त्यसरी कुदाउँथ्यो दाइले। अनि त्यतिखेर त अनि यो दाना पानीलाई पनि सजिलो हुन्थ्यो, दाना बटुल्न नि। अब त्यतिखेर खासै बंगुर पाल्ने मान्छे पनि हुँदैन थियो नि त।
अहँ।
अनि अब नजिक नजिकै पाइन्थ्यो। अब यसो त्यो अब अलिक ठुल्ठुलो घरको नजिक लगेर राखिदियो भने त्यो कोठाकै दानाले पनि भरिन्थ्यो, पुग्थ्यो। त्यतिखेर त थोरै थोरै दाना पुग्थ्यो। अनि 10-12 बंगुर ल्याएर हाल्यो त्यही 20,000कोले, 2,000 गोटाले 10 वर्ष जति ल्यायो होला।
होइन त?
मम्मीले त धेरै दुःख गर्नुभयो। अब यो पेसा छानेर पनि राम्रै गर्नुभयो। त्यो अब गाउँमा त के हो भने अब गाउँमा त्यही त हो नि होइन, तपाईँको अब 6 महिना काम गर्नु 3 महिना मात्र खान पुग्ने हो, 3 महिना खान नपुग्ने।
ए। अहँ। अहँ।
अब मम्मीहरू अब मामा घर जानुहुन्थ्यो, मामा घरमा चाहिँ अब लेकमा अब यस्तो आलु सालु दुध दहीहरू जति पनि हुने क्या, फेरि उताबाट सामान ल्याउने, बाँकी त उतैबाट पुर्याउनु पर्ने।
अहँ। अहँ। अहँ।
त्यस्तो हुँदाखेरि खास गरी मम्मी त्यसरी छिर्नुभयो काठमाडौँ चाहिँ।
अहँ।
यो अब फोहोर काम भने त त्यो पिटिक्क लागेन नि, बच्चैदेखि अब यसैमा हुर्कियो, गाउँबाट सिधा आएर अब सिधै सुँगुर खोरमा छिरियो।
अहँ। अहँ।
अनि अब काम पनि अब खासै दुःख पनि, दुःख त दुःखै गरियो।
अहँ।
दाईहरू पनि हाम्रो फेरि हाम्रो दुईवटा मम्मी हो, अनि दुईवटा दाईहरू कोरियामा हुनुहुन्छ क्या। उहाँहरूले पनि के भन्नुहुन्छ भने अब उहाँहरूको अब हामी त यहाँ भिजिसक्यौँ, यहाँ अब हामीलाई दुई छाक खानलाई यसरी लाएर हिँड्नलाई हामीलाई केही गाह्रो छैन यहाँनिर, के भन्नु नि हामीले अब हाम्रो लाइफमा जसरी पनि हामी गर्न सक्छौँ।
छैन, छैन, छैन।
उहाँहरूको त अब आउनुभयो, ल जग्गा किन्नुभयो, घर बनाउनु भयो होइन।
अहँ।
अब आएर उनीहरूले अब बिजनेस के गर्ने त केही छैन नि त त्यो घरको त।
छैन, छैन। अहँ।
हाम्रो त एउटा बेस बसिसक्यो, धेरै भइसक्यो, यो त हाम्रो राम्रो हो। उहाँहरूले के भन्नुहुन्छ भने अब हामी पनि आएर अब त्यस्तै काम गर्नु त होला नि, अब यो भनेको यही काम गर्ने जस्तो कुरा गर्नुहुन्छ। चारोको लागि खासै अब टाढा पनि पुग्नु पर्दैन थियो, 2 मिनट यसो तल तल यसो घुमेर आयो भने चारो पाइहालिन्थ्यो।
अहँ।
अझ हामी पहिला दाजुभाइ हुँदाखेरि सानो सानो उमेरमा ठ्याक्क खाना खाएर काँडाहरू त्यो एयरपोर्ट झरेर माथिभित्र बौद्धमा छिर्ने बित्तिकै सबैले बोलाउँथ्यो क्या, ल मेरो पनि छ टन्नै लैजा लैजा लग्दै लग्दै भन्थ्यो।
ए।
अझ हामीलाई त केसम्म गऱ्यो भने अब त्यतिखेर उनीहरूको दया मायाले हो भने थाहा भएन, सानो सानै हुन्थ्यो, खाजा खाने पैसा दिएर पठाउँथ्यो अझ हामीलाई, सानो बच्चा हुन्थ्यो।
अहँ। अँ।
अनि त्यही खाजा खाएर हामी दिनभरि लगाएर आउँथ्यो घर फर्किँदाखेरि। त्यसरीसम्म नि त्यो नि थियो त्यतिखेरको जमाना, त्यो समय नि बेलुका।
त्यो समय पनि थियो। सानोमा त्यहाँ गइरहेको अहिले देखेर त जिस्काउँछन् होला नि त त्यहाँ त, के भन्छ?
अहिले जिस्काउने भन्दा नि अब उहाँहरूले चाहिँ अब अचम्म मान्नुहुन्छ कि अब अहिले अरू त्यहाँको अब अरू मान्छे त नयाँ नयाँ आएको, यो फुचीहरू पहिला साइकलमा आउँथ्यो, अहिले बाइक लिएर आउनु भएछ, अहिले यस्तो भइसक्यो यिनीहरू, कुन दिन गाडी लिएर आउँछ भन्छ क्या, भन्छ त्यस्तै भन्छ।
अँ।
व्यवसाय भनेको एकदमै यो आफ्नो सेभिङै हो क्या खास गरी यसमा। यो भनेको चाहिँ के हुन्छ भने अब तपाईँको अब आज कमायो, अब दुई चार पैसा खान मन लाग्छ, आजै खर्च हुन्छ कि भन्नु। यो भनेको तपाईँको हाम्रो अब 8 महिना 6 महिना 4 महिना पनि बेच्नुको लागि हुन्छ, जे हुन्छ यसैमा थुप्रेर बस्छ, सबै यसैमा सेभिङ भएर बस्छ, ब्याज स्याज जसरी लिएर सबै यसैमा बस्ने भयो।
अँ। अँ। अँ।
अनि एकैचोटि बेच्दाखेरि एकैचोटि पैसा आउने भयो, त्यो पैसाले अब हामीलाई के गर्ने, अब कहाँ लगानी गर्ने हो कि अब ऋण छ भने एकैचोटि तिर्न सकियो हो कि होइन, त्यो हुने भयो क्या यसमा चाहिँ।
अँ। अँ। ए, ए, ए।
खास त्यो खालको लागि ऊ हो, राम्रै हुन्छ यो त। अब दुःख चाहिँ अलिकति दुःख हुन्छ होइन। जापान चाहिँ यस्तो देश हो, एकचोटि जाउँ न त त्यहाँ भनेको एकदम उसको रुल्सहरू एकदमै राम्रो छ, एकचोटि बुझेर आउँ, घुमेर नै आउन, पैसै मात्र ठुलो कुरो त होइन नि त होइन। एकचोटि अब जाउँ लाइफ आफ्नो लाइफस्टाइल अब एकचोटि अब छुट्टै खालको एउटा ऊ हुन्छ होइन, 5-7 वर्ष बसेर आउँ, धेरै सिकिन्छ त्यहाँबाट, केही सिकेर अब आफूले वहाँबाट सिकेर आएर यता के गर्न सकियो भने अझ यसलाई त अब बढाइ नै राखिन्छ, यो त छोडिँदैन यो काम त।
त्यहाँबाट केही पाठ सिकेर फेरि आफ्नो देशमा आएर केही गरौँ भन्ने सोच हो। अँ। अँ।
अब उता गएर यो पेसा त तपाईँको ठ्याम्मै त जिरैमा त पुर्याइँदैन यो त।
जापान गयो नि यो पेसा छोडिँदैन। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि अर्को एउटा विशेष भिडियोको साथमा उपस्थित भइसकेको छु म मिलन सिंह। पछिल्लो समय हामीले देशमा रहेर रोजगार गर्दै आएका अथवा देशमा विभिन्न व्यवसाय गर्दै आउनुभएका व्यवसायीहरूसँग उहाँहरूको अनुभव र उहाँहरूले गर्दै आउनुभएको व्यवसाय सम्बन्धी जानकारी भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज भने एउटा बंगुर फार्ममा आएका छौँ, जहाँ चाहिँ विगत लामो समयदेखि बंगुर व्यवसाय गरिरहनु भएको एकजना व्यवसायी, अझै भनौँ हामीले यस अगाडि पनि उहाँको कुराकानी राखिसकेका छौँ र आज उहाँ दिदीकै छोरा जो सुनमाया घतानी दिदीको छोरासँग आज कुराकानी गर्दैछौँ। आमाले धेरै गुनासो, धेरै चाहिँ तपाईँहरूको प्रशंसा गर्नुभयो, मेरा छोराछोरीहरूले राम्रो बाटो लाग्नुभयो, राम्रो बाटो लागे, मैले दुःख गरेर भए पनि मेरा छोराछोरीलाई राम्रो बनाउन सकेँ भन्ने खालको एउटा गुनासो व्यक्त गर्नुभएको थियो हामीसँग। हो?
दुःख त हो त्यस मम्मीको, त्यस अब उहाँको आँट हुन्छ नि, आँटले अब त्यो अब हामी अब सानो सानो हुँदाखेरि होइन, अब म लगभग 8-9 वर्षको हुँदा दाइ त्यो लगभग त्यस्तै 10 वर्ष 2 वर्षको अन्तर हाम्रो, ठ्याक्कै 2 वर्षको। अनि मम्मी चाहिँ हामीभन्दा एक वर्ष अगाडि काठमाडौँ छिर्नुभएको, छिर्नु भएर अनि त्यही ठुल्याडीकै छोरासँग पार्टनरसिपमा गर्नुभएको थियो पहिला। उहाँ चाहिँ अब त्यो जमानामा उहाँ अलिक यङ हुनुहुन्थ्यो हामी जस्तो। अनि मम्मीले उहाँ दुईजना मिलेर खै अब पार्टनर सुरु गर्नुभएको थियो गर्न चाहिँ। अनि दुईजना सँगै काम गर्दाखेरि अनि त्यो घाटामा गएपछि अनि अब हामी पनि फेरि काठमाडौँ छिर्यौँ। काठमाडौँ छिर्दाखेरि उता उहाँको अब फ्यामिलीले के भन्यो भने अब उसको फ्यामिली बढ्यो, फेरि दाइको चाहिँ दिदी थिए, फेरि दाजु भाउजू मात्र हुनुहुन्थ्यो। अनि हाम्रो त फ्यामिली बढ्यो, अब पार्टनरसिपमा सँगै बस्दाखेरि अब त्यो अब धेरै खर्च हुन्छ हाम्रो चाहिँ, अनि त्यस्तो गर्नु हुँदैन भन्ने जस्तो कुरो पनि सुनिन्थ्यो पहिला बच्चा हुँदाखेरि। म त्यसरी त्यस 8-9 वर्षको सुनिन्थ्यो। अनि अब त्यही भएर अनि अब पार्टनरसिपमा छुट्टियो, त्यतिखेर घाटा लागेको थियो मम्मीहरूलाई, अलिक खै कति कति घाटा लागेको थियो त्यो थाहा भएन। अनि हामी अब पहिलादेखि फेरि हाम्रो दिदी नै अलिक बिरामी हुनुहुन्थ्यो, माइली दिदी, अनि चर्च जानुहुन्थ्यो। यहाँ आएपछि नि मम्मीलाई नि गाह्रो गाह्रो भएर चर्च गएपछि अनि अब केही गर्ने भएन भएपछि अब चर्चको मान्छेहरू आउनुभयो, यताउता हामीलाई हेर्नुभयो। अनि दाइलाई पढाउनको लागि अब जस हामी चाहिँ पहिलेदेखि नै अलिअलि जस पढ्नको लागि पनि म चाहिँ त्यति साह्रो थिइनँ, जस पढ्न मन नलाग्ने, दाइलाई चाहिँ मन ऊ चाहिँ बच्चैदेखि अलिकति पढ्नको लागि अघि बढ्ने मान्छे, त्यही भएर चर्चबाट मान्छेले नि उसको लागि पढ्नको लागि नि फ्री भयो होइन, उतातिर सहुलियत भयो हामीलाई। अनि फेरि व्यवसायको लागि खासै पैसा पनि थिएन, मम्मीले कति जम्मा गर्नुभएको थियो त्यही अब खोला काँडाहरू पहिला त बाला साला बोक्ने जमाना थियो, अहिले चाहिँ बाला बोक्नु दिँदैन। अनि 10,000 जति पैसा जम्मा गर्नुभएको थियो होला, चर्चबाट पनि आधी पैसा चाहिँ 10,000 जति हालिदियो। अनि त्यही पैसाले अनि त्यहाँदेखि त्यतिखेर म त साइकल चलाउन सक्दिनँ थिएँ, दाइले चाहिँ साइकल अलिअलि गरेर त्यस बुढो साइकललाई खल्लो खुल्लो गरेर चलाउँथ्यो बिस्तारै बिस्तारै, त्यो कैँची हुन्छ नि मुनिबाट त्यो खुट्टा छिराएर त्यसरी कुदाउँथ्यो दाइले। अनि त्यतिखेर त अनि यो दाना पानीलाई पनि सजिलो हुन्थ्यो, दाना बटुल्न नि। अब त्यतिखेर खासै बंगुर पाल्ने मान्छे पनि हुँदैन थियो नि त। अनि अब नजिक नजिकै पाइन्थ्यो। अब यसो त्यो अब अलि ठुल्ठुलो घरको नजिक लगेर राखिदियो भने त्यो कोठाको दानाले पनि भरिन्थ्यो, पुग्थ्यो त्यतिखेर त थोरै थोरै दाना पुग्ने। अनि 10-12 बंगुर ल्याएर हाल्यो त्यही 20,000कोले, 2,000 गोटाले 10 वटा जति ल्यायो होला, हाम्रै आफन्तकोबाट ल्याएको, फेरि हाम्रो नि हजुरबुवा मम्मीको मामाकोबाट ल्याएको बंगुर राम्रै भयो, राम्रै भयो। त्यसरी नै अब हुँदै अब
जे होस्, मम्मीले बालुवा बोकेर अथवा दुःख गरेर सुरु गर्नुभएको यो पेसा आज छोराछोरीहरूलाई एउटा राम्रो आफ्नो खुट्टामा उभिन सक्ने बनाउनु भयो, होइन त?
मम्मीले त धेरै दुःख गर्नुभयो। अब यो पेसा छानेर पनि राम्रो गर्नुभयो। त्यो हाम्रो मनमा त तपाईँको त्यो 1% पनि छैन कि मम्मीले गल्ती गर्नुभयो भने त त्यो धेरै राम्रो गर्नुभएको। अब अहिले पनि अब हाम्रो गाउँमा अब फ्यामिली अब पहिला त अलिकति जस अहिले चाहिँ अब सबैजना अब अलिकति हुने नखाने नै छन्, प्रायः सबैको अब काठमाडौँमा घर भएकै मान्छेहरू छन्। अब हाम्रो नि अब होला कुनै दिन होइन, त्यो ठिक छ, आफ्नो ठाउँमा छ, दुःख गरिन्छ, ठिक छ।
मम्मीको पनि त्यही इच्छा छ, एक दिन घर होस् भन्ने इच्छा छ।
अब जस हुँदैछ, अब हुँदै हुन्छ। अब नि काम त अब यस्तो, अब गाउँमा त के हो भने अब गाउँमा त्यही त हो नि होइन, तपाईँको अब 6 महिना काम गर्नु 3 महिना मात्र खान पुग्ने हो, 3 महिना खान नपुग्ने। अब मम्मीहरू अब मामा घर जानुहुन्थ्यो, मामा घरमा चाहिँ अब लेकमा अब यस्तो आलु सालु दुध दहीहरू जति पनि हुने क्या, फेरि उताबाट सामान ल्याउने, बाँकी त उतैबाट पुर्याउनु पर्ने। त्यस्तो हुँदाखेरि खास गरी मम्मी त्यसरी छिर्नु भयो काठमाडौँ चाहिँ। अनि दुईवटा साइकल मेरो लागि चाहिँ अलिकति राम्रै थियो साइकल, त्यो अलिक सानो खालको, दाइले चाहिँ अलिक बुढो साइकल, अब मलाई चाहिँ फकाइ फकाइ भन्छ होइन, त्यो तरिकाले बौद्धतिर आउँथ्यो, बौद्धतिर गरेर त्यसरी गरी गर्न चाहिँ यो अब फोहोर काम भने त त्यो पिटिक्क लागेन नि, बच्चैदेखि अब यसैमा हुर्कियो, गाउँबाट सिधा आएर अब सिधै सुँगुर खोरमा छिरियो। अनि अब काम पनि अब खासै दुःख पनि, दुःख त दुःखै गरियो बेलुका।
सानोमा त्यहाँ गइरहेको अहिले देख्दा त जिस्काउँछन् होला नि त त्यहाँ त, के भन्छ?
अहिले जिस्काउने भन्दा नि अब उहाँहरूले चाहिँ अब अचम्म मान्नुहुन्छ कि अब अहिले अरू त्यहाँको अब अरू मान्छे त नयाँ नयाँ आएको, यो फुचीहरू पहिला साइकलमा आउँथ्यो, अहिले बाइक लिएर आउनु भएछ, अहिले यस्तो भइसक्यो यिनीहरू, कुन दिन गाडी लिएर आउँछ भन्छ कि, भन्छ त्यस्तो नि भन्छ भन्नु, त्यस्तो नि भन्छ भन्नु चाहिँ।
ए त्यस्तो नि भन्नुहुन्छ, त्यो इच्छा होला नि त।
त्यो इच्छा अब यस्तो थियो, अब बाहिर अब 10-15 लाख जति भयो भने त अब पाँचखालतिर गएपछि अब भित्रभित्रतिर गएपछि त जग्गा आउँछ, अनि त्यो आफ्नो जग्गा लिएर अलिक ठुलै गरेर अब चारोको लागि त्यहाँतिर त चारो पाइँदैन, बजार खास छैन। अनि बजार यहाँतिर चाहिँ अलिकति बजार हो भने दाना चाहिँ अब यतैबाट लानु पऱ्यो, त्यही भएर गाडी एउटा बोलेरो लिने कुरा थियो हाम्रो चाहिँ।
त्यो सोच चाहिँ थियो, लाग्यो, आयो।
त्यो सोच लागेको थियो, आएको थियो, अब छ पनि त्यो सोच त। दाईहरू पनि हाम्रो फेरि हाम्रो दुईवटा मम्मी हो, अनि दुईवटा दाईहरू कोरियामा हुनुहुन्छ क्या, उहाँहरूले पनि के भन्नुहुन्छ भने अब उहाँहरूको अब हामी त यहाँ भिजिसक्यौँ, यहाँ अब हामीलाई दुई छाक खानलाई यसरी लाएर हिँड्नलाई हामीलाई केही गाह्रो छैन यहाँनिर के भन्नु भने हामीले अब हाम्रो लाइफमा जसरी पनि हामी गर्न सक्छौँ।
छैन छैन छैन।
व्यवसाय भनेको एकदमै यो आफ्नो सेभिङै हो क्या खास गरी यसमा। यो भनेको चाहिँ के हुन्छ भने अब तपाईँको अब आज कमायो, अब दुई चार पैसा खान मन लाग्छ, आजै खर्च हुन्छ कि भन्नु न। यो भनेको तपाईँको हाम्रो अब 8 महिना 6 महिना 4 महिना पनि बेच्नुको लागि हुन्छ, जे हुन्छ यसैमा थुप्रेर बस्छ, सबै यसैमा सेभिङ भएर बस्छ, ब्याज स्याज जसरी लिएर सबै यसैमा बस्ने भयो।
अह अह अह
अनि एकैचोटि बेच्दाखेरि एकैचोटि पैसा आउने भयो, त्यो पैसाले अब हामीलाई के गर्ने, अब कहाँ लगानी गर्ने हो कि अब ऋण छ भने एकैचोटि तिर्न सकियो हो कि होइन, त्यो हुने भयो क्या यसमा चाहिँ।
अह अह ए ए ए
खास त्यो खालको उ हो, राम्रै हुन्छ यो त। अब दुःख चाहिँ अलिकति दुःख हुन्छ होइन, घिन मान्नु भएन।
अह अह
अनि हुन त राम्रो छ यिनीहरूलाई, यो खासै नराम्रो व्यवसाय होइन, धेरै राम्रो व्यवसाय हो यो त।
अह अह पढे लेखेको मान्छे तपाईँ त यो काम छोडेर अर्को काम गर्छु म भन्ने लागेन अलि बुझ्ने भएपछि कि पढे लेखेकोले त कतिपयले त भन्छन् कहाँ पढे लेखेको मान्छेले बुङ्गुरु सोरेर बस्ने हो र काम गर्ने हो, राम्रो अफिसमा जागिर खाने हो, कोट प्यान्ट लाएर भन्छन्, त्यो सोच आएन?
त्यो त अब हाम्रो ल पढिहाल्ला कि अब उस्तैले कि डक्टर सक्टर पढेर कि विदेशै गएर खतरा अलिक ठुलै काम गर्न सक्नु पऱ्यो। अब नेपालमा त्यस्तो स्कोपै छैन नि त, किन भन्नु न।
हो हो हो।
अब नर्मली गर्ने भनेको प्रायः सबैले अब नेपालमा गर्ने +2 ल सकेसम्म ब्याचलर गर्ला होइन। अब हाम्रो भनेको +2 लेभल हो खासै नेपालमा पढिने भनेको। अब गइएछ भने बाहिर गएर पढ्ने विचार चाहिँ छ, त्यो चाहिँ अब युनिभर्सिटीको लागि एप्लाई गरेको छ, त्यो चाहिँ बाहिर गएर पढ्ने विचार छ। काठमाडौँमा बसेर अब ल फ्यामिलीसँग बसेको छ, फ्यामिली त पाल्नै परिहाल्यो। 20-22 हजारले अब तपाईँको अब घर भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो, अनि अब पछि अब आफूले त ल त्यसरी चल्दैन नि त, अब फ्यामिली थपिन्छ, बच्चाहरू आउँछ, उनीहरूको लागि अब अलिकति उनीहरूलाई एउटा बेस बसाउनु पऱ्यो, पढाउनु पऱ्यो उनीहरूलाई पनि, त्यो सम्भवै छैन कि अब अरूको नोकरी गरेर कामै छैन नि नेपालमा त, छैन छैन, त्यो सोचै आएन हामीलाई चाहिँ।
भनेपछि त्यस्तो सोच आएन।
अब डक्टर बनिने खालको अब त्यससँग त्यो सोच त हुन्थ्यो पहिला, अब त्यसको लागि अब फ्यामिली ब्याकग्राउन्ड खासै थिएन त्यतिखेर। अब आफैले अब यहाँ खडा गरेँ, अब आफू पछाडिकोले चाहिँ अब गर्लान् कि भन्ने आशै छ होइन। अब सन्ततिहरूलाई, भाइ सन्ततिहरूलाई चाहिँ बनाउने अब त्यो त जसको पनि भइ नै हाल्छ, त्योसँग बनाउने क्षमता पनि छ अब त होइन, भइ नै हाल्छ। अब हाम्रो चाहिँ त्यो के थियो भने अब त्यही अब फाइनेन्सियल प्रब्लमले गर्दाखेरि नै त्यस्तो हुन्छ नि त, पछाडि पऱ्यो।
तर तपाईँको दिदी त हुनुभएछ नि त, नर्स हुनुभएको रहेछ नि त उहाँ त होइन, नर्सिङ गर्दै हुनुहुँदैछ नि त।
उहाँ चाहिँ एकदमै फेरि दिदी चाहिँ के हो भने अब मम्मी हामीलाई छोडाउँदाखेरि पनि गाउँमा हामीलाई नै हेरेर बस्नुभएको, एकदमै मिहिनेत।
अँ
अब हामीभन्दा 3 वर्ष 4 वर्षले दिदी मभन्दा, अनि एकदमै उहाँ चाहिँ एकदमै हाम्रो जेठो दाइ जस्तै हुनुहुन्छ क्या, दाजुभाइमा फ्यामिली एकदमै अब छोरा मान्छे जस्तै यताउता गर्ने, सबै भ्याएर यताउता गर्ने खालको हुनुहुन्छ, एकदम बुझ्ने हुनुहुन्छ।
अँ ए अँ
अनि त्यही भएर पढ्नको लागि पनि अब उहाँले चाहिँ जस पढिरहनु भयो, आउनुहुन्थ्यो बेला बेला, त्यो अब छुट्टीको बेलामा आउने, यतातिर दुःख गरिदिने, बालासाला बोकिदिने, सहयोग गर्नुहुन्थ्यो।
अँ
जानु पनि भयो होला कहिलेकाहीँ घर बनाउने ठाउँतिर पनि जानु होला एक दुईचोटि।
ए भनेपछि तपाईँका दाजुभाइ दिदीबहिनीहरू सबै मेहनतिलो।
त्यो हाम्रो त सबै मिहिनेतीले। अब जेठी दिदी चाहिँ मामा घरमा हुर्केको पहिल्यैदेखि, उहाँ चाहिँ अनि अब +2 पढ्दा मात्रै 2 वर्ष हामीसँग बस्नुभयो, यताउता गरेर अब त्यो बिहे गर्नुभयो।
अँ अँ उहुँ,
उहाँ उ त्यो के थियो भने तपाईँको यस्तो हुँदो रहेछ, तपाईँको वरिपरि कस्तो वातावरण हुर्किनु भयो त्यो पनि फरक हुँदो रहेछ क्या।
उहुँ, उहुँ,
अनि अब हाम्रो चाहिँ के थियो भने अब बुवाहरू पनि एकदमै अब जाँडरक्सी त जाँडरक्सी नै खाने, खाएरै बिग्रिनु भएको, जाँडरक्सीले गरी बिगारे हो।
उहुँ,
तर धेरै बुझ्ने मान्छेहरू क्या हाम्रो बाउहरू, अहिले सोच्दाखेरि चाहिँ अब धेरै नै बुझ्ने हो, गाउँको मान्छे पनि त्यस्तै।
उहुँ, उहुँ,
अनि हाम्रो चाहिँ के हो भने अब अरूको त्यो एउटा हुन्छ नि त्यो देखासेखी पनि हो क्या, देखासेखी हुन्छ।
उहुँ,
अब हामी त्यस्तैमा बच्चादेखि नै त्यस्तैमा हुर्क्यौँ, अनि बाउहरूले नि अब त्यस्तरी नै अब बाउको अर्डरमा बस्न सकियौँ, त्यसले गर्दा नै यो ठाउँमा पुगेको खासै।
उहुँ, उहुँ, उहुँ,
अनि हाम्रो अब अहिले हामीले लिएको डिसिसनले खासै काम गर्दैन क्या अहिले, जस्तो हुन्छ त्यस अब एउटा अभिभावकले त अब धेरै कुरा भोगेको हुन्छ नि त, उनीहरूले अब उसको कुरा त अब नमान्दा त अब पछि त अवश्य परिन्छ कि, जसरी पनि हरेक कुराबाट कुनै न कुनै ठाउँबाट त्यसले चुकेकै हुन्छ क्या अभिभावकको कुरा छोडेर जाँदाखेरि।
उहुँ, अँ अँ जस्तै मम्मीले त त्यो बेलादेखि सुरु गर्नुभयो, अहिलेसम्म ल्याउनु भयो होइन यो व्यवसायलाई। अब अहिले यो व्यवसाय अलिकति समस्यामा पनि छ, विभिन्न विभिन्न एङ्गलबाट हेर्ने हो भने होइन।
हजुर।
अब खुवाउनकै कुराहरू, दानाकै कुरा पनि अलिकति समस्या भएको अवस्था छ।
अहिले त्यस्तै हो।
पहिला व्यवसाय गर्नेहरू कम थिए, अहिले तपाईँले जहाँ व्यवसाय गरिरहनु भएको छ यहाँ त एउटा गाउँभन्दा कम छैन।
हजुर।
भनेपछि अब अहिले व्यवसायमा चुनौती चाहिँ के जस्तो छ तपाईँको विचारमा? कसरी गर्नुपर्ने रहेछ अथवा यो व्यवसायलाई माथि कसरी लाने होइन, यावत विषयहरू त तपाईँहरूलाई चुनौतीको विषय बनेर छ नि त हिजोको दिनमा भन्दा त।
त्यो धेरै अहिले त एकदमै यो त खतरा ओहिरेरै आएको छ त्यो चुनौती त, डेन्जरै भएर आएको छ।
अह अह
तपाईँको के हुन्थ्यो भने अब पहिला अब कमै मात्रामा हुन्थ्यो नि त, मान्छेहरू थोरै थोरै हुन्थ्यो, अब चारोको लागि खासै अब टाढा पनि पुग्नु पर्दैन थियो, 2 मिनट यसो तल तल यसो घुमेर आयो भने चारो पाइहालिन्थ्यो।
अह
अझ हामी पहिला दाजुभाइ हुँदाखेरि सानो सानो उमेरमा ठ्याक्क खाना खाएर काँडाहरू त्यो एयरपोर्ट झरेर माथिभित्र बौद्धमा छिर्ने बित्तिकै सबैले बोलाउँथ्यो क्या, ल मेरो पनि छ टन्नै लैजा लैजा लगिदिए लगिदियो भन्थ्यो।
ए
अझ हामीलाई त केसम्म गऱ्यो भने अब त्यतिखेर उनीहरूको दया मायाले हो भने थाहा भएन, सानो सानै हुन्थ्यो, खाजा खाने पैसा दिएर पठाउँथ्यो अझ हामीलाई, सानो बच्चा हुन्थ्यो। अनि त्यही खाजा खाएर हामी दिनभरि लगाएर आउँथ्यो घर फर्किन्थ्यो अरे। त्यसरीसम्म नि त्यो पनि थियो त्यतिखेरको जमाना, त्यो समय नै थियो।
त्यो समय नि थियो।
अहिले चाहिँ के छ भने तपाईँको अब यो बुझ्यो नि त सबैले, मान्छेलाई थाहा भयो अब यो व्यवसाय त राम्रै रहेछ भन्ने कुरो होइन।
अँ
अब यो व्यवसाय राम्रो ठिकै रहेछ, अब कम लगानीमा दुःखै भए पनि जे होस् अब त्यसको अब दुःख चाहिँ नजाने खालको व्यवसाय छ यो चाहिँ सबैले बुझ्यो।
अँ
अनि अब सबैले अब आफू आफ्नो मान्छे चिनेको मान्छेबाट अलिकति यो इन्सपायर भयो नि त खास गरी। हाम्रो पनि अब मेरो अब साइली मम्मीको बहिनीहरू प्रायः सबैजना तिनजना आफन्त मामा अनि अब मम्मीको दुईवटा तिनजना बहिनीहरू त यही लाइनमा अब हामीबाटै अब इन्सपायर भएर आउनुभयो।
अँ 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 ए आफ्नो नै आफ्नो नै ल्यायो। अँ अँ अँ
उहाँहरू पनि 5-7 वर्ष भयो। हो त्यस्तै सबैले अब गर्दा गर्दा अब बढियो, बढ्दाखेरि अब जस सबैतिर बाँडियो नि त।
अँ अँ
अनि अब तपाईँको अनि अहिले चाहिँ के हो भने दाना पानीको लागि पनि धेरै गाह्रो क्या।
अँ
अब दाना पहिले त्यसरी पाइन्थ्यो, अब अहिले पैसाले पनि पाउनु गाह्रो छ कि। अब मैले गएर अब एउटा जस अब महिनाको 1000 रुपियाँ दिन्छु भने नि अर्कोले म 2000 दिन्छु भनिदिन्छ। हो त्यस्तो हुन्छ कि के हुन्छ भने
ए बजारको दानाले पाल्न, बुङ्गुर पाल्न अब अलिकति कठिनाइ हुने अवस्था भयो।
बजारको दाना त्यही त, अब बजारको दानाले कठिनाइ धेरै कठिनाइ हुने भयो। अब के हो भने अब अहिले तपाईँको 7-8 वर्ष भयो अलिकति नेपालमा अब सरकारले विकास नगरे पनि अब जनता आफै नै एकदमै अब अहिले त अगाडि बढेर हुन्छ नि, आफ्नो लागि चाहिने धेरै कुरा गरेका छन्।
अँ अँ अँ
अब ठाउँ ठाउँमा अब आफूले आफैले गएर सरकारले खासै नगरे तापनि उनीहरूले अब घर सर बनाएर विदेश गएर हुन्छ के काम गरेर हुन्छ, सबै ठाउँ अहिले काठमाडौँ भरिसक्यो, सबैजना काठमाडौँ छिरे।
अँ अँ
त्यसै कारणले गर्दाखेरि पनि अब यो फोहोर चिजलाई काठमाडौँभित्र बस्नको लागि अब यस्तो यस्तो भन्ने कुरो भयो नि त। फोहोर हुन्छ यताउता, अब यो सोडा आएकोहरू त धेरै फोहोर नै, अब पानीहरू फोहोर हुन्छ, खोला त्यो हिसाबले गरेर नै भित्र राख्नु गाह्रो भयो नि त।
अँ अँ
त्यही गर्दाखेरि नि अब हामी चाहिँ अब धकेलिँदै गयो नि त। यो व्यवसाय त के छ भने अब गाई र कुखुरालाई चाहिँ जहाँ पनि पाइने भयो, यो बुङ्गुरलाई चाहिँ फोहोर हुने भनेर अब सबैले धकेल्दा धकेलिँदै जाँदाखेरि अब यो अब काठमाडौँ भ्यालीमा खासै अब 5-7 वर्ष हुन्छ होला, खासै हुँदैन होला।
अँ अँ अँ
त्यही भएर पनि अब बजारहरू बढ्दै गइरहेछ, चारो त्यही अनुसारले निस्कि नै रहन्छ, जुठो भात त्यसै फोहोरहरू त्यसै अनुसारले निस्कि नै रहन्छ, फोहोरहरूको त्यो बढ्ने त्यो क्वान्टिटी पनि बढी नै रहेको हुन्छ। अनि अब हामी बसिरहे पनि ठिक छ, त्यसले पुग्छ, ठिकै छ। अब हामी यहाँबाट बाहिर गएपछि के हुन्छ भने हामीलाई त्यो ट्रान्सपोर्टेसनको त्यो खर्च धेरै हुने भएर हामी यहाँ आउँदैनौँ। त्यो भएपछि चाहिँ अनि फेरि उतैतिर फेरि यस्तो बजार हुँदैन, जुठो भात हालेर सम्भव नहुने कारण चाहिँ त्यो भएर हो कि खास गरी।
ए अहिले तपाईँले त्यो बजारबाट खाना ल्याउनुहुन्छ, त्यसको पनि पैसा तिर्नुपर्छ होला नि त, कि महिनाको हुन्छ कि?
मैले त्यही त अघि तपाईँसँग कुरा गरेँ नि, पहिला हामीलाई खाजा खाने पैसा दिएर पैसा पठाउँथ्यो।
अँ अँ
अहिले के छ भने अब उनीहरूलाई अब फ्रीमा पठाएको चिजलाई म गएर पैसा दिए जस्तो त अब मान्छे हो, लोभ त भइहाल्छ।
अँ
उसले अब 100 रुपियाँको 10 रुपियाँको लागि लोभ गर्छ उसले त। मैले 100 रुपियाँ दिइरहेको छु भने अर्कोले 200 दियो भने उसले अर्कोलाई दिइहाल्छ।
ए
अब फेरि होइन किन ल म 200 होइन मै दिइहाल्छु नि 200 भनेर अब म पहिला ल्याइराखेको ठाउँ हो, मै लान्छु के छ र भनेर मैले दिएपछि त्यहाँ अब उसले पैसाको हिसाब हुन्छ, अब हरेक कुरामा पैसाको उस छ क्या।
अँ ए भनेपछि हिजोको दिनमा खाजा खाएर खाजा खाने पैसा अथवा त्यो लैजाऊ न बाबु भनेर दिएको पैसा दिन्थे पैसा, आज चाहिँ त्यो भनौँ न सडे गलेको खाना उल्टो किन्नुपर्ने दिन आयो।
अब दिन्थे। अहिले किन्नु पर्ने त्यसमा पनि कम्पिटिसन छ क्या फेरि, त्यो फोहोर किन्न पनि कम्पिटिसन हुने कारण यो के हो भने अब सबैले यो व्यवसायलाई मन पराएन नि त, सबैले यो व्यवसाय अब त्यो अब अप्नाए सबैले, अब अनि ल हुने रहेछ भनेर अझ यसको अब थोरै पहिला सुरुमा अलिअलि त्यो सिक्नको लागि थोरै थोरै गऱ्यो, पछि हुने रहेछ भनेर धेरै धेरै गर्दाखेरि अब अनि अलि यो व्यवसाय धेरै भएपछि हामीलाई खास त्यहाँबाटै समस्या छ आयो क्या आउनु चाहिँ
यो किन भयो होला, यो कसरी भयो होला? अब यो व्यवस्थापनको विषयमा राज्यले अलिकति केही गरिदियो भने यस्ता व्यवसायहरू यो छोड्नुपर्ने अवस्था आउँदैन थियो भन्ने के छ यहाँको जिज्ञासा?
भन्नाले अलिक
जस्तै अब यहाँबाट 5 वर्ष कन्ट्र्याक्ट हुन्छ, सकियो, त्यस पछाडि छोडी अर्को ठाउँमा जाऊ, अब यहाँ संरचना बनाऊ, फेरि अर्को ठाउँमा संरचना बनाऊ गर्दा त व्यवसाय त झन् मर्का झन् मर्का पर्दै जाने भयो। अब सक्नेले त गर्छ, नसक्ने त फेरि विस्थापित हुने भयो होइन?
उनीहरू त विस्थापितै हुने।
राज्यको तर्फबाट चाहिँ कि एउटा छुट्टै बेग्लै एउटा यस्तै जस्तो अहिले यहाँ थुप्रै एउटा गाउँ जस्तो छ नि, त्यस्तै एउटा ठाउँ दिने पो हो कि? तपाईँको लागि चाहिँ के लाग्छ?
अब त्यस्तो दिए त राम्रो नै हो, गर्नुपर्ने त हो नि त।
अनि गर्नुपर्ने हो नि त वास्तवमा, किनकि राज्यमा देशमै रोजगार गर्नु, स्वरोजगार गर्नु, आफ्नै व्यवसाय गर्नु भन्ने रहँदा त राज्यले पनि एउटा दायित्व त रहला नि त,
अब उसको त दायित्व नि राज्यको अब उहाँ तिनीहरूको त्यो पोस्टमा त्यही त हामी उनीहरूको के सोच्छ खै, अब अनि के सोच्छन् आफ्नो सोच हो होइन।
किनकि तपाईँले भाडा तिर्नुहुन्छ जहाँ गयो नि।
अब यसबाट त अझ उनीहरूले एउटा सिस्टम निकाल्नु पर्थ्यो। अब बरु एउटा एरिया हुन्छ नि छुट्टै, अब यसको लागि अलिक पुरो अब सहरबाट थोरै टाढा लाने हो होइन, अलि एरिया छुट्याएर ल है अब व्यवसाय गर, अब लगानी दिन्छ। यो अब सरकारले लगानी दिएपछि त हाम्रो दर्ता हुन्छ, दर्ताबाट कर हुन्छ, जसरी राष्ट्रलाई नै त्यो त इन्कम हो नि त, राष्ट्रको इन्कम हो, त्यो हुने हो नि त खास।
ओहो ओहो
अब सरकारले त्यो सोच्दैन।
अह
अनि अब हामीले अब एकजना गएर पहल गरेर त्यो सकिने कुरो नि होइन।
अह
फेरि यसमा अनि अनुदान त पाइन्छ, अनुदानको लागि पनि के गर्नुपर्छ भन्दाखेरि तपाईँको पहिला अब यस्तो ठुलो अब सुरुमै ठुलो खोर बनाउनु पर्ने, अनि गएर दर्ता गर्नुपर्ने।
अह
फेरि अब काठमाडौँमा दर्ता बङ्गुरको फार्म दर्ता गर्नु दिँदैन, दर्ता गरेपछि मात्रै अनुदान दिने।
अह अह
अब यत्रो लगानी गर्ने पैसा हुँदा सुरुमा लगानी गर्ने यत्रो पैसा भयो भने त आफै लगानी गरेर भइहाल्छ नि। त्यो अनुदान पैसा अनुदान मागेको त लगानी एउटा त्यो व्यवसाय सुरु गर्नको लागि मागेको नि त।
हो हो गुड गुड गुड।
उनीहरूले त के गर्छ भने अब यो अब पहिला सुरु बनाइसक, बनाएर तेरो कस्तो छ देखा, तेरो राम्रो चलाएछ भने मात्रै दिन्छु भने त्यस्तो हुन्छ क्या।
भनेपछि पैसा हुनेले त काम गर्ने गरिहाल्छ नि,
पैसा हुने त आफै गरिहाल्छ नि, हो कि अनुदान मागेको त उसँग छैन, त्यही त उसले त अब केही गर्न चाहन्छ त्यही भएर माग्ने हो नि त अनुदान भनेको चिज त।
पैसा नहुनेलाई पो मागे त होइन?
त्यस्तो अब त्यो नीति चेन्ज गर्नु पऱ्यो जस अब।
त्यो नीति चाहिँ चेन्ज गर्नु पऱ्यो भन्ने कुरा भयो।
अनि अब ल ठिक छ, अब हाम्रो नि अब दाइहरू कुनै कुनै अब नेता हुनुहुन्छ होइन, दाइहरूले नि अब के खान्छ के छ दर्ता गरे अब अलिअलि आउँछ 15-20 लाख रुपियाँ पैसा आउँछ भन्नुहुन्थ्यो। अनि के छ भने यहाँ फेरि दर्ता गर्नु नदिने रहेछ कि अब यो काठमाडौँ भ्यालीभित्र चाहिँ अब प्रायः सबै बङ्गुर पालन भनेको सबै हटाउँदैछ नि त, बाहिर त दिन्छ नै होला।
ए
अनि दर्ता गराउन लगा भन्नुहुन्थ्यो।
भनेपछि काठमाडौँ उपत्यकाभित्र फर्म दर्ता गर्न सिस्टम अलि रहेनछ, समस्या छ।
अलि धेरै नै यो कुखुराहरू चाहिँ भन्यो भने चाहिँ दिन्छ, तर यो बङ्गुरको लागि चाहिँ दिँदै दिँदैन कि, बङ्गुरको लागि चाहिँ दिनै मान्दैन। अब कतिले त गर्ला नि, अलिअलि पैसा खुवाएर गर्ला नि होइन। अनि अब हामीलाई चाहिँ के छ भने अब पहिला सुरुदेखि नै गरेर आइयो, अनि अब खासै त्यति साह्रो अब दर्ता गरेर अनुदान लिने पनि खाँचो छैन नि त अहिले त। त्यही भएर नि अब हामीलाई ठिकै छ दर्ता किन गर्नु र भनेर अब दर्ता गरेको छैनौँ अहिले चाहिँ। अनि दाइहरूले चाहिँ अब ल यति पैसा अब सबैले त्यो सरकारको पैसा सबैले अब चलाउने हो, चलाएपछि त्यो फ्रिज भएर जाने पैसा हो त्यो, त्यही भएर अनि हुन्छ भने त्यो चलाऊ नि त त्यो भन्नुहुन्थ्यो दाइहरूले।
यदि
अनि अब होइन पर्दैन भइहाल्यो, अब दर्ता गर्नै मान्दैन किन गर्नु यताउता भनेर।
भनेपछि तपाईँको विचारमा चाहिँ यसलाई अलिकति राज्यले गम्भीर भएर सोच्यो भने हामी जस्तो व्यवसायहरू अथवा अझै आउने व्यवसायहरू अथवा सानो लगानी गरेर व्यवसाय गर्ने मान्छेहरू चाहिँ आफ्नै देशमा स्वरोजगार हुन पाउने अवसर हुन्थ्यो, त्यसको लागि राज्य अलिकति सोच्नु पऱ्यो भन्ने यहाँको तर्क भयो होइन त?
त्यो धेरै हो नि। त्यो त के हुन्थ्यो भने अब तपाईँको अब उसले सुरुमै अब त्यस्तो अनुदान गरेर लगानी सगानी गरिदिने होइन, त्यसरी गरेर अब गरायो भने त त्यो खाडी मुलुकमा गएर 20-22 हजार कमाउनु किन पर्थ्यो र कि भनौँ होइन। यहाँ त तपाईँको फ्यामिलीमा बस्यो भने अहिले त अब हामीलाई खासै धेरै पनि चाहिएको छैन नि त होइन। अब हामीलाई अब अहिले अब ल ठिक छ त्यो चिल्लो चिल्लो कार चलाउन नपाइएला ठिक छ होइन, त्यो चलाउन पाइएन, अब बस्ने तिनी नै यसरी बस्ने हो। अब हामीले अब हामीलाई जे खान पऱ्यो नि हामीलाई खाजाको खाँचो छैन, लाउनको खाँचो छैन। फ्यामिलीमा अब सबैजना परिवारै बसेका छौँ, सबैजना सँगै हाँस्दै काम गरेका छौँ, सबजना मिलेर काम गरेका छौँ, कोही टाढिनु परेको छैन, कसैको चिन्ता छैन, टाढा गएर कोही केही भइहाल्यो कि भन्ने चिन्ता पनि छैन, हो कि भन न। अनि अब त्यो भएपछि हामीलाई के छ भने यसैबाट यही व्यवसायबाटै हामी खाना 5जनाको परिवारमा अहिलेसम्म पढ्नको लागि सबै त्यही खर्च। हामी बाहिर गएर एउटा पनि काम गरेर एक रुपियाँ पैसा कमाएको छैन हामीले, यो व्यवसाय बाहेक पैसा कमाएको एक रुपियाँ एउटै पनि छैन, यही व्यवसायभित्रै हो। 5जनालाई पढ्नलाई अहिले बहिनीको अब कान्छी बहिनीको बहिनी एउटा छ, उसको प्लस टू अब सकिने लागि पैसा सकिन्छ, साइन्स पढ्दैछ। अनि सबैले यहीले पुगेको छ। हाम्रो सबै खर्च कटाएर यताउता व्यवसायको गर्दाखेरि हाम्रो जो वर्षमा महिनामा लगभग 70-80 हजार जोगिन्छ भनौँ न, फ्यामिलीकै सबैको होल टोटल, एकजनाको भन्दा पनि सबै फ्यामिली।
भनेपछि राम्रै छ। तर यति बुझेको मान्छे, यति जानेको मान्छे, अनि अन्तमा तपाईँ फेरि विदेश जाने सोच बनाउँदै हुनुहुन्छ, यो चाहिँ किन? फेरि जापान जान्छु भन्दै हुनुहुन्छ, त्यो चाहिँ किन?
खास
कि विदेश पनि घुमेर आउँ भन्ने हो कि अथवा के को हो त्यो, यो कुरो के हो?
त्यो अब यसो मैले सुन्दाखेरि अब विदेशतिर नै जाउँ न एकचोटि, अब उहाँको अब वहाँतिरको ऊ बुझौँ, त्यहाँ अब किन भने अब मेरो चाहिँ अब उमेर त म सानै नै छु, भर्खरै अब 12मा के अरे 22मा अस्ति भर्खर लागेको।
अँ अँ
अनि सरहरू पनि जापानको सर अनि साथी हुनुहुन्थ्यो, उहाँ जापान बसेर आउनुभएको, एकदमै मिल्ने क्या साथी।
अँ
सर जस्तो सर भए पनि मभन्दा त एजेडै हो उहाँ 5-7 वर्षले, एकदमै मिल्ने मसँग चाहिँ जहाँ गए पनि अहिलेसम्म कोहीले अलिकति ठुलो स्वरले बोलेर नराम्रो अहिलेसम्म कुरा केही भएको छैन।
अँ अँ
हामीसँग चाहिँ एकदमै जहाँ गए पनि मान्छे चाहिँ राम्रै पाएको छौँ, त्यही ठुलो कुरो छ त्यो चाहिँ।
त्यो पनि ठुलो कुरो भयो होइन?
अहिलेसम्म गएर कसैसँग ठुलो स्वरले बोलेको पनि छैन अहिलेसम्म, त्यही ठुलो कुरो। सरहरू एकदमै मिल्ने। अनि जापान चाहिँ यस्तो देश हो, एकचोटि जाउँ न त त्यहाँ भनेको एकदम उसको रुल्सहरू एकदमै राम्रो छ, एकचोटि बुझेर आउँ, घुमेर नै आउन, पैसै मात्र ठुलो कुरो त होइन नि त होइन। एकचोटि अब जाउँ लाइफ, आफ्नो लाइफस्टाइल अब एकचोटि छुट्टै खालको एउटा ऊ हुन्छ होइन, 5-7 वर्ष बसेर आउँ, धेरै सिकिन्छ त्यहाँबाट, केही सिकेर अब आफूले वहाँबाट सिकेर आएर यता के गर्न सकियो भने अझ यसलाई त अब बढाइ नै राखिन्छ, यो त छोडिँदैन यो काम त।
त्यहाँबाट केही पाठ सिकेर फेरि आफ्नो देशमा आएर केही गरौँ भन्ने सोच हो।
अब उता गएर यो पेसा त तपाईँको ठ्याम्मै त जिरैमा त पुर्याइँदैन यो त,
जापान गयो भने यो पेसा छोडिँदैन।
के भन्नुहुन्छ त्यस्ता युवाहरू जो देशमा चाहिँ केही छैन भन्ने अथवा रोजगारको लागि विदेश जाने होइन, कसरी चाहिँ स्वरोजगार हुनुहोस् देशमै भन्नुहुन्छ, कस्तो के कसरी उहाँ आग्रह गर्नुहुन्छ?
उनीहरूको मेनै उनीहरूको के हो भने अब फाइनेन्सियल प्रब्लम नै हो कि तपाईँको अब यहाँको त्यति लगानी गर्ने हुँदैन, त्यही अब विदेशमा पनि अब त्यही 1 लाख 1.5 लाखको अरूबाटै लगानी गरेर गएको हुन्छन्, ऋण गरेर गएको हुन्छन्। अनि अब जो सरकारले चाहिँ अब त्यस्ता मान्छेहरूलाई अब हुन्छ नि अब के गर्न चाहन्छु भन्नेहरूलाई अब केही सहुलियत केहीबाट सहुलियत दियो भने चाहिँ धेरै राम्रो हुन्छ भनेको। अब त्यो भनेको आफ्नो देशमा भयो भने यो वृद्धि भएको भनेको यो त केही त सरकारको भाग पनि हो नि त थोरै त होइन, सरकारको पनि बढ्दैछ, यो पछि गएर त सरकारको ढुकुटीमा थपिन्छ पछि गएर, हो कि भन न। यसले नै अब तपाईँको यो व्यवसायले यो धेरै मान्छे पालेछ भने अब कसरी भयो, अब डाइरेक्टली नपाल्ला इन्डाइरेक्ट रूपमा धेरै मान्छे पालेछ। अब हामीले चारो लिएर आउँछौँ, त्यो फोहोर एकतिरबाट व्यवस्थापन भयो एकतिर, हो कि भन न, त्यो भयो। अनि अब फोहोर मैलामा अब हामीले अब कति पैसा तिरेर लिएर आउँछौँ, हो कि भन न, त्यही त हो नि अब।
भनेपछि डाइरेक्ट इन्डाइरेक्ट रूपमा सबैलाई मद्दत भएको छ राज्यले अलिकति यसलाई प्लस पोइन्ट गरेर त्यस्ता युवाहरूलाई विदेश जानबाट रोक्नु पर्यो भन्ने यहाँको भनाइ भयो।
ए
हुन्छ, यो महत्त्वपूर्ण कुराकानीलाई यहाँलाई विशेष धन्यवाद।
उहाँहरूले
यो उमेरमा जसरी मम्मीले सुरु गर्नुभएको पेसालाई अगाडि बढाउनु भएको छ, अझै राम्रो गर्दै जानुहोस्, तपाईँले सोचेको सबै कुरा पुरा होस्। हस्, thank you.
हस् त, धन्यवाद।